विशिष्ट अतिथि लगायतका अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुनको लागि सम्पूर्ण उपस्थित महानुभावहरू, शिक्षक, विद्यार्थी लगायतका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु। माननीय सदस्य मेटमणि चौधरी हाम्रो माझमा आइसक्नु भएको छ। उहाँको स्वागतार्थ सबैजना उठेर।
कार्यक्रम मार्फत मैले सांसद भएदेखि या यो ठाउँको प्रतिनिधि सभाको सदस्य भएदेखि यस कारणले मैले समग्र शिक्षा क्षेत्रको उन्नति, शिक्षा क्षेत्रको विकासको लागि पहिलो ध्यान मेरो जान सकेको छ। किनकि मलाई थाहा छ, जबसम्म हाम्रा छोराछोरीलाई राम्रो असल समाजप्रतिको उत्तरदायित्व बनाउन सक्दैनौँ त्यस बेलासम्म समाज राम्रो हुन सक्दैन। त्यसैले हामी सबैको पहिलो काम हाम्रा छोराछोरीलाई राम्रो बनाउने कुरा, हाम्रा छोराछोरीलाई असल संस्कार सिकाउने कुरा, हाम्रा छोराछोरीलाई पढाइप्रति चिन्तन मनन गराउने कुरा सबै अभिभावक महानुभावहरूको भूमिका रहनुपर्छ। त्यो गर्न सक्यौँ भने मात्रै असल समाज, असल राष्ट्र, राम्रो राष्ट्रको रूपमा विकास गर्न सक्छौँ। त्यसैले मेरो ध्यान सुरुमै सबै स्कुल जति शैक्षिक संस्थानहरू छ सबै शैक्षिक संस्थानहरूमा समृद्धि ल्याउने, सबै शैक्षिक संस्थानहरूमा एक खालको भौतिक निर्माणले सम्पन्न गर्ने त्यो मेरो आफ्नो ध्यान पुगेको छ। हामी यो क्षेत्रमा गढुवा बहुमुखी क्याम्पसलाई बहुप्राविधिक शिक्षालयको रूपमा स्थापना गर्ने, यद्यपि अहिले पनि हामी सञ्चालन गर्न सकेका छैनौँ। अब आई सालदेखि कमिङ समयदेखि गढुवा बहुमुखी क्याम्पसलाई बहुप्राविधिक शिक्षालयको रूपमा विकास गर्ने, त्यसै गरी जनता माध्यमिक विद्यालयलाई राम्रो +2 अध्ययन गर्ने शिक्षकको रूपमा शैक्षिक संस्थानको रूपमा विकास गर्ने। यसै सिलसिलामा हामी जनज्योति माध्यमिक विद्यालय मटेरिया बेला जहाँ छ, जहाँ नाकाका विद्यार्थीहरू पनि आउने गर्छन्, होस्टेल सहितको राम्रो स्कुल विद्यालय निर्माण गर्ने। गङ्दी स्कुलमा अहिले पशु विज्ञान अध्यापनको सुरु भएको छ। दुलैया स्कुल जहाँ यादव समुदायका धेरै निकै विद्यार्थीहरूको उल्लेख्य सहभागी छ, त्यो ठाउँलाई पनि समृद्ध गर्ने कुरामा मेरो ध्यान पुगेको छ। त्यस कारणले त्यो ठाउँलाई समेत भौतिक निर्माणका कामहरू सम्पन्न भइरहेको छ। यसै गरी हाम्रो रातो डाँडा स्थित देउखुरी बहुमुखी क्याम्पसलाई मैले भनेको छु, हिजो मात्रै विद्यालय व्यवस्थापन समितिलाई बोलाएर त्यहाँको प्रिन्सिपललाई बोलाएर कमिङ टाइममा अथवा आउने समयदेखि एमबिएसको अध्ययन गर्ने पढाइ गराउने, त्यसै गरी एमए मास्टर्स लेभलको इङ्ग्लिस विषयको समेत पढाइ गर्ने, त्यसको लागि निर्देशन गरेको छु। र आउने सालदेखि हाम्रा भाइ बहिनीहरू, हाम्रा विद्यार्थीहरू अब एमबिएस पढ्नको लागि काठमाडौँ जानुपर्ने या घोराही उक्लिनुपर्ने त्यो चिजको समेत हामी अन्त्य गर्दैछौँ। र पूर्व देउखुरी जहाँ कालाकाटी छ, अर्घाखाँची जिल्ला कपिलवस्तुसँग जोडिएको कालाकाटी स्कुल, त्यसै गरी एउटा राष्ट्रिय माविस भालुबाङ अथवा प्युठानको सिमानासँग जोडिएको त्यो ठाउँलाई समेत निकै राम्रो पैसाको सहयोग गरेर भौतिक निर्माणका कामहरू सुरुवात गरेका छौँ र त्यसलाई समेत एउटा महत्त्वपूर्ण शैक्षिक संस्थाको रूपमा विकास गर्ने तयारी गरिरहेको छु। किनकि जबसम्म हामी शिक्षा क्षेत्रलाई राम्रो गर्न सक्दैनौँ, जबसम्म हाम्रा भाइ बहिनीहरूलाई असल संस्कार दिन सक्दैनौँ, त्यस बेलासम्म समाजमा जति राम्रो विकास गर्न खोजे पनि विकास सम्भव छैन। त्यसैले हामीले हाम्रो समृद्धि, हाम्रो उन्नति, हाम्रो विकास, हाम्रो प्रगति शिक्षा क्षेत्रबाट नै खोज्ने कुराको समेत म यहाँहरूको बिचमा राख्न चाहन्छु। शिक्षा क्षेत्रको साथसाथै म निर्वाचित हुने बित्तिकै केही केही विकास निर्माणका कामलाई निकै महत्त्वको साथ उठाइरहेको छु। यहाँहरूलाई थाहा छ, जहाँ जुन ठाउँमा यहाँहरू हुनुहुन्छ यो गढुवा बजार, अब यो गढुवा बजार निकै महत्त्वपूर्ण बजारको रूपमा विकास हुँदैछ। यहाँहरूलाई थाहा छ कि छैन?
नेपाल सरकारले केही महत्त्वपूर्ण सहरहरू, नयाँ सहरहरू निर्माण गर्ने क्रममा गढवा बजारलाई पनि नयाँ सहरको रूपमा विकास गर्ने त्यो कामको सुरुवात गरेको छ। यसैले यो सालदेखि बजेटिङ गर्ने काम गढवा बजारभित्र रहेका जति बाटाघाटाको कुरा छ, जति गल्लीहरू छ, सबै गल्लीलाई पिच गर्ने, पक्की गर्ने, कालो पत्रे गर्ने त्यो कामको सुरुवात हामी भर्खरै मात्रै गरेका छौँ। यति मात्रै होइन, यो कोइलाबास नाका अब को 12 महिना पछाडि यो टोटल कालो पत्रे अथवा कोइलाबास लमीलाई टोटली कालो पत्रे गराएर हामीलाई हस्तान्तरण ठेकेदारले गरिरहेको छ। त्यो गर्ने बित्तिकै हामी कोइलाबासलाई भन्सार नाकाको रूपमा विकास गर्ने, कोइलाबासलाई भन्सार नाका खोल्ने र भन्सार नाकाबाट ल्याएर गढवामा डम्पिङ गर्ने या स्टोर गर्ने, त्यसपछि लमी भएर सल्यान, प्युठान, रुकुम, रोल्पासम्मका व्यापारिक कारोबारहरूको सुरुवात गर्ने, सम्पन्न गर्ने। यसैले यो गढवा बजारको मुहार फेर्नको लागि अब लामो समय लाग्दैन। 2 वर्षभित्र गढवाको राम्रो मुहार, बल्ने मुहार, त्यो खालको मुहार फेर्न सक्छौँ भन्ने म पूर्ण रूपमा आशावादी छु। यति मात्रै होइन, यहाँलाई थाहा छ अहिले कालाकाटीबाट लमी भएर नेपालगञ्ज पुग्ने रोड अब कालाकाटीबाट सिधै हामी राजपुर हुँदै नेपालगञ्ज पुग्ने तयारी गरिरहेका छौँ। यसको लागि बाटोको 4 लाइन बाटोको पुरै टेन्डर भइसकेको छ। त्यसपछि यो बाटोमा पर्ने जति पुल पुलेसहरू छ, जति खोला नालाहरू छ, सबै खोला नालाहरूमा पुल निर्माण गर्ने कार्य यो सालदेखि हामी सुरुवात गरेका छौँ। त्यसैले यो बजार अब कालाकाटीबाट लमी भएर नेपालगञ्ज जानुपर्ने या धनगढी त्यो बाटो पुग्नुपर्ने, त्यो बाटो भएर पुग्नुपर्ने त्यो चिजको समेत अन्त्य गर्दैछौँ। कम्तीमा 4 वर्षभित्र यही बाटो भएर नेपालगञ्ज जाने, त्यो पनि 4 लाइनको बाटो भएर, पिचको बाटो भएर नेपालगञ्ज पुग्ने त्यो कामको समेत थालनी गरेका छौँ। त्यसको लागि आवश्यक टेन्डर प्रक्रिया समेत गरिसकेको कुरा समेत म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसैले गढवावासी दाजुभाइ दिदीबहिनीहरू, अब हामी लम्हीबाट डोमिनेट भयौँ, लम्हीको औपनिवेशिक भयौँ, घोराईभन्दा कमजोर भयौँ भन्ने चिन्ता नलिए हुन्छ। 2-3 वर्षभित्र गढवा यति चम्किलो बजारको रूपमा हामी विकास गर्दैछौँ, जसको कारणले यो ठाउँका स्कुलको विकास, यो ठाउँको सुरक्षाको विकासदेखि लिएर शिक्षा क्षेत्रको विकास, खानेपानीको विकासमा समेत हामी ध्यान दिएका छौँ। यहाँहरूलाई थाहा छ, अहिले जति खानेपानीको विषयमा 4 वर्षभित्र सबै नेपाली जनतालाई स्वच्छ खानेपानी पुर्याउने, त्यसको लागि समेत नेपाल सरकारले आवश्यक गृह कार्य, आवश्यक कामको सुरुवात गरिसकेको छ। त्यसैले म सबै उपस्थित महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु, अब गढवाका वासी, यो बेल्टका दाजुभाइ दिदीबहिनीहरू धेरै दिनसम्म अपहेलित हुनुपर्ने, कमजोर बन्नुपर्ने, हाम्रो ठाउँमा विकास भएन भन्ने खालको जुन सोचाइ छ त्यो चिजको अन्त्य भएको छ। यो कुरा समेत म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अहिले सरकार बनेको करिब करिब यदि माघ महिना आयो भने 2 वर्ष पुग्छ। 2 वर्षको अवधिमा सरकारले केही महत्त्वपूर्ण कामको सुरुवात गरेको छ। म यहाँलाई बताउन चाहन्छु, अहिले समाज कमजोर अवस्थामा छ, गरिबी छ, गरिबी व्याप्त छ। अहिले पनि जनताहरूले आफ्नो श्रमको पुरै मूल्य उपयोग गर्न नसकिरहेको अवस्था छ। यी सबै चिजलाई दृष्टि अन्दाज गरेर हामीहरूले केही महत्त्वपूर्ण कामको थालनी गरेका छौँ। जनताहरूको घर घरमा पैसा कसरी पुर्याउने त्यो सोचको साथ सरकार अगाडि बढेको छ। विगतमा वृद्ध बा आमाको नाममा मात्रै घर घरमा पैसा जान्थ्यो। अब वृद्ध बा आमाको नाममा मात्रै होइन, जो एकल महिला हुनुहुन्छ, जो एकल पुरुष हुनुहुन्छ, सिङ्गल व्यक्तिको नाममा समेत पैसा पठाउने कामको सुरुवात हामी गरिसकेका छौँ। जसको संरक्षक छैन, जुन आमा बुवाका छोराछोरी छैन, ती बुवा आमाहरूलाई समेत सामाजिक सुरक्षातर्फको भत्ता प्रदान गर्ने, जुन छोराछोरी आमालाई समेत सामाजिक सुरक्षातर्फको।